यही हो काठमाडौँ टेकु स्थित रहेको खरीको बोट, जहाँ जहानीय शासन विरुद्ध लड्ने वीर सहिद शुक्रराज शास्त्रीलाई तडपाई तडपाई झुन्डाएर मारिएको थियो। विक्रम सम्वत 1997 साल माघ महिनाको 10 गते बिहिबार औँसीपछिको मध्य अँधेरी रातमा चारैतिर कुकुर भुकेको आवाज र सन्नाटा मात्रै व्याप्त थियो। काठमाडौँमा हालको त्रिपुरेश्वरबाट कालीमाटी जाने बाटोको बीचमा पचली टेकु खरीको बोट वरिपरि केही व्यक्ति झुरुप्प जम्मा भएको देखिन्थे। त्यो खरीको बोटमा कसैलाई फाँसी दिन डोरी झुन्डाएर राखिएको थियो। त्यतिबेलै पर सडकतिरबाट 20-25 जना मानिसहरूको हुल मैन्टल बत्ती बालेर त्यतैतिर आउँदै गरेको देखेर त्यहाँ भएका प्राय सबैजना भागे, तर एकजना चाहिँ भागेनन्। त्यो हुल बाटो लागेपछि भगुवाहरू फर्किए। ती फर्किएका मानिसहरू अरू कोही नभएर राणा तानाशाहीका भाइ भारदार नरशमशेर, हरिशमशेर, रङ्गविक्रम, जेलर खड्का बहादुर सुनुवार र अरू सिपाहीहरू थिए। उनीहरू भोज खाएर आएका ती हुल मानिसहरूलाई विद्रोही जनता सोचेर भागेका रहेछन्। राणा शाहीका यी जल्लादहरूले जेलमा पकाइरहेको खानेकुरा समेत खान नदिई एकजना व्यक्तिलाई सैनिक ट्रकमा हालेर भर्खरै टेकु पचली ल्याइ पुर्याएका थिए। उनीहरूले फाँसीको सजाय दिन ल्याएका ती व्यक्ति भने नडराई त्यहीँ उभिरहेका थिए। भाइ भारदारहरू यसरी पर भागेको मौका पाउँदा उनले भागेर ज्यान जोगाउन पनि सक्थे होलान्, तर यसरी मौका पाउँदा समेत उनी भागेनन्। भाइ भारदार जल्लादहरू फर्केर आएपछि उनले आफ्नै हातले आफ्नो घाँटीमा फाँसी लगाए अनि आफूले टेकिरहेको ढुङ्गाको भल्ट्याङ आफ्नै खुट्टाले लडाए। यसरी त्यो मध्यरातमा नेपाली माटोमा एकजना शान्त, निडर र कल्याणकारी भावना बोकेका महापुरुषको घाँटी कसिँदै गयो। उनको सम्पूर्ण चेतना उनको कसिएको घाँटीका कारण निसासिएको सास जस्तै एकछिन छटपटाइरह्यो। शरीरले मृत्युसँग जुझ्न आफ्नै स्वाभाविक प्रक्रिया चालु गर्न खोज्यो। यसरी त्यो एकछिन डोरीमा सुस्तरी हल्लियो र बिस्तारै शान्त भयो। यसरी डरपोक जल्लादहरू डरले भाग्दा आफूले पनि भागेर केही दिन नै सही बढी बाँच्ने लोभ राखेको भए पनि उनी बाँच्न सक्थे, तर उनले त्यो लोभ गरेनन्। नेपाली जनतालाई ब्युँझाउन र जोडले घचघचाउनका निमित्त मरेरै उदाहरण बन्ने अठोट गरे। यसरी नेपाली जनतामा जागृतिको बिउ रोप्न आफ्नो प्राण आहुति गर्ने व्यक्ति अरू कोही नभएर विक्रम सम्वत 1997 सालमा राणाहरूद्वारा मृत्युदण्ड दिइएका शहीदहरूमध्येका एक शहीद हाम्रा समादरणीय शहीद शुक्रराज शास्त्री थिए। नभाग्ने त्यो एक्लो वीर पनि उनै शहीद शुक्रराज शास्त्री नै थिए। हामी नेपालीलाई स्वतन्त्र नागरिकको अस्तित्व प्रदान गर्न र मानिस भएर बाँच्न सिकाउन आफ्नो प्राणको आहुति समेत गर्न नचुकेका यस्तो व्यक्तिको जीवनी र सङ्घर्षको थोरै चर्चा गरेर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने जमर्को यहाँ गरिएको छ। शुक्रराज शास्त्रीको जन्म विक्रम सम्वत 1950 साल भाद्र 13 गते रक्षाबन्धन पूर्णिमाको दिन भारतको बनारसमा पिता माधवराज जोशी र माता रत्नमायाको सुपुत्रका रूपमा भएको थियो। उनका पिता माधवराज जोशी ठूला ज्योतिष थिए। उनी ज्योतिष विद्याको अध्ययनका लागि नै बनारस बसेका थिए। आफ्नै पिताले भविष्य अति उत्तम र ठूलो छ भन्ने भविष्यवाणी गरे तापनि पिताले सोचेको भन्दा भिन्न भविष्य शुक्रराजको देखियो। उनी 1.5 वर्षको हुँदा माधवराज जोशीको परिवार काठमाडौँ आएको थियो। त्यतिबेला उनका पिता माताले आफ्नै काखको बालक शक्तिशाली राणा सरकारको पतनको कारण बन्न सक्छ भन्ने परिकल्पना समेत गरेका थिएनन्। शुक्रराज शास्त्रीले काठमाडौँमा केही समय बिताएका थिए। उनको पढाइ घरबाट नै सुरु भएको थियो। उनका पिता उनलाई घरमै संस्कृत पढाएका थिए। पछि उनले पढ्न भनेर दाजु अमरराजसँगै दरबार हाई स्कुलमा भर्ना भए।
शुक्रराज शास्त्रीका पिता माधवराज जोशी आर्य समाजका सदस्य थिए। उनले विक्रम सम्वत 1950 देखि नै विशेष गरेर काठमाडौँ र पोखरा आर्य समाजको प्रचार प्रसार गरेका थिए। उनी जागृत मान्छे थिए। त्यतिखेरको नेपाली समाजमा राजनीतिक कार्य असम्भव भएकाले उनी सामाजिक र धार्मिक क्रान्तिद्वारा जनतामा चेतना जगाउन चाहन्थे। नेपाली समाजमा व्याप्त पुरोहित वर्गको अनुचित दबाव, जातपात, छुवाछुत, कर्मकाण्ड, श्राद्ध, दान, मूर्तिपूजा इत्यादिको विरोध गर्ने गर्दथे। उनले आफ्ना आमाबुबाको अन्त्येष्टि क्रिया पनि फरक ढङ्गले गरे। लास जलाउन लैजाँदा बाटोमा रोएर जाने, आफन्तलाई भोज खुवाउने, पुरोहितलाई मृतकको नाममा दान दिने काम उनले गरेनन्। यसो गरिरहँदा यसबाट जनचेतना बढ्छ, रूढिवादी र पुरोहितवाद खतम हुन्छ भन्ने राणा शासक चन्द्र शमशेर र बडा गुरुजु पराग राजले बुझेका थिए। यसरी दुवै मिलेर माधवराज र उनका गुरु गुरुदत्तलाई चन्द्र शमशेरको बैठकमा गुरु पुरोहित र पण्डित सामु आउन बोलाइयो। उक्त बैठकमा माधवराजले जातपात, श्राद्ध, मर्दा पर्दा पुरोहितलाई दिइने दान र पुरोहितवादको तर्कपूर्ण रूपमा खण्डन गरे। त्यतिबेला उनले शूद्रले र आइमाई मान्छेले समेत वेद पढ्न हुन्छ, गायत्री मन्त्र जप्न हुन्छ भन्ने विचार राखे। मूर्तिपूजाको प्रसङ्ग उठ्दा पशुपतिको मूर्ति पनि ढुङ्गाकै कुदिएको हुनाले पूजा गर्न जरुरी छैन भन्ने विचार राख्दा त्यसमा समर्थन गर्ने उनका गुरु गुरुदत्तलाई देश निकाला गरियो भने माधवराजलाई बडा गुरुजुले नेपालमा राजादेखि मानिएका पशुपतिनाथलाई ढुङ्गा भन्नेलाई कुट्न पाऊ भनी आज्ञा मागेर उनलाई नराम्रोसँग कुटियो, जसबाट माधवराजको टाउको फुट्यो। रगतका टाटै टाटा भएको लुगामा माधवराजलाई प्रहरीले सिंहदरबारबाट 3 सहर घुमाई थानामा ल्याएर थुन्यो। उनका छोराहरू अमरराज र शुक्रराजलाई पनि दरबार स्कुलबाट निकालियो। माधवराजकी श्रीमती रत्नमाया र परिवारको अरू नातेदारहरूसँग सम्बन्ध टुट्यो। चिने जानेकाले पनि नदेखि जस्तो गर्न थाले। चारैतिरको यस्तो बेइज्जतबाट बच्न उनीहरूले बल्ल बल्ल कमान्डर इन चिफ भीम शमशेरबाट वीरगञ्ज जाने राहदानी पाए र वीरगञ्ज गए। त्यस बखत शुक्रराज मात्रै 12 वर्षका थिए। तर थुनाबाट कैद मुक्त हुन 20 दिन अघि नै जुक्ति पुर्याएर भागेपछि माधवराज आफ्नो परिवारसहित भारत पसे। ज्योतिष पिताबाट संस्कृत सिक्न थालेका उनका छोराहरूले भारतीय आर्य समाजद्वारा स्थापित सिख दरबारको गुरुकुलमा थप प्रारम्भिक शिक्षा प्राप्त गरे। उक्त गुरुकुलका अध्यक्ष पण्डित मुरलीलाल शर्माको व्यवस्थापनमा शुक्रराज शास्त्रीले शास्त्री परीक्षा पास गरे। त्यस पछाडि नै उनलाई शुक्रराज शास्त्री भन्न थालिएको थियो। पछि उनले पन्जाब विश्वविद्यालयबाट एमए को परीक्षा पनि दिएका थिए। यस प्रकारको औपचारिक शिक्षा बाहेक शुक्रराज शास्त्रीले आफ्ना कष्टपूर्ण जीवन सङ्घर्षबाट पाएको शिक्षा नै धेरै महत्त्वपूर्ण थियो। त्यसैले उनलाई जीवन सङ्घर्षमा इस्पात जस्तै दह्रो बन्न मद्दत गरेको थियो। कुनै कसुरी नगरी आफ्ना बाबुलाई निर्घात कुटेर 3 सहर घुमाई जेल हाल्नु, बाबु जेल परेपछि आफूलाई स्कुलबाट निकाल्नु, पानी नचल्ने घोषणा गर्नु इत्यादिबाट आफू र आफ्नी आमासहित परिवारले जुन अवहेलना बेहोर्नु पर्यो, सानै उमेरमा हन्डर खानु पर्यो, आफ्नी आमाले केटाकेटी हुर्काउन लुगा सिएर जुन सङ्घर्ष गर्नु पर्यो र अन्त्यमा आफूहरू विदेशिनु पर्यो, त्यसबाट राणा सरकारको नेपाली जनताप्रतिको क्रूर नीति उनलाई प्रष्ट भएको थियो। राणा शासकहरू जनताप्रति कति गैर जिम्मेवार थिए, उनीहरू मान्छेलाई जनावर सरह व्यवहार गर्थे भन्ने कुरा उनको सामु प्रष्ट भयो। यसबाट शुक्रराजलाई अन्याय अत्याचारको विरोध गर्ने भावना, क्रान्ति गर्ने प्रेरणा, सङ्घर्षमा दृढतापूर्वक लाग्ने र हाँसी हाँसी ज्यान दिन पनि सक्ने साहस प्राप्त भएको अनुमान गरिन्छ। शुक्रराज शास्त्रीले भारतको अलाहाबाद स्थित डिएभी स्कुलमा 4 वर्षसम्म प्रधान अध्यापक भएर काम गरे। उनले हिन्दू महासभाका लागि दार्जिलिङमा पनि काम गरेका थिए। उनले भारतका चर्चित समाज सुधारक मदन मोहन मालवीयसँग पनि 2 वर्ष सँगै काम गरेका थिए।
शुक्रराज शास्त्रीको पहिलो विवाह विक्रम सम्वत 1975 साल फागुनमा काठमाडौँकै खडक प्रसाद गोर्खालीकी छोरी पद्मिनी देवीसँग भएको थियो। तर अफसोच, शुक्रराज शास्त्री भारतमा नै रहँदा उनको मृत्यु भयो। पछि विक्रम सम्वत 1994मा उनले दोस्रो विवाह अधिवक्ताकी छोरी सहित धर्मभक्त माथेमाकी बहिनी मेनका देवीसँग गरे। तर विवाहको एक वर्ष पछाडि नै आफ्ना पतिसँग उनको बिछोड भएको थियो। विरह व्यथाले गर्दा सुत्केरी भएको केही दिन पछाडि नै उनको र केही घण्टा पछाडि उनकी नवजात छोरी दुवैको मृत्यु भएको थियो। शुक्रराजकी श्रीमतीले अन्तिम समयमा आफ्ना पतिलाई भेट्न गरेको याचना क्रूर राणा सरकारले स्वीकारेनन् र त्यही निराशा र चिन्ताको बीचमा उनको मृत्यु भयो। विक्रम सम्वत 1995 मङ्सिर 13 गतेका दिन काठमाडौँ उपत्यकामा बिहानैदेखि एउटा तातो खबर फैलिएको थियो। मानिसहरू एक आपसमा फुसफुस कुरा गरिरहेका देखिन्थे। आज दिउँसो 3 बजे शुक्रराज शास्त्रीले इन्द्रचोकमा भाषण गर्ने रे, गीताको कर्मयोगबारे प्रवचन दिने रे भन्ने हल्ला फैलिएको थियो। त्यसबखत जनतालाई भाषण र आमसभाबारे त्यति धेरै जानकारी थिएन। पुराण वाचन र प्रवचन भन्ने चाहिँ बुझ्थे। राणाशाही जस्तो बन्द समाजमा आमसभामा बोल्नु भनेको ज्यानको बाजी लगाउनै पर्ने थियो। क्रूर राणाहरूको तानाशाही खतम पारेर देशमा प्रजातन्त्र स्थापना गर्न, जनतालाई जगाउन कसै न कसैले यो दुस्साहस गर्नै पर्ने थियो। त्यसैले आम सभा मार्फत यस्ता कार्यहरू गर्न समितिको निर्णय भए बमोजिम इन्द्रचोकमा राखिएको आम सभामा सर्वप्रथम बोल्न शुक्रराज शास्त्री अघि सरेका थिए। निश्चित समयमा शुक्रराज शास्त्री इन्द्रचोक पुगे र भाषण सुरु गरे। त्यसबखत उनले देशको राजनैतिक, आर्थिक, सामाजिक विषयमा बोले, राणा सरकारको नीतिको आलोचना गरे र समयको माग बुझेर अघि बढ्न सरकारलाई जोड पनि गरे। उनीपछि त्यहाँ सभामा गङ्गालालले पनि बोले। उनले मानिसलाई मानिस भएर बाँच्न सुहाउने अधिकार लिन सरकारसँग सङ्घर्ष गर्न जनतालाई आह्वान गरे। यो नै राजनीतिमा त्यस्तो पहिलो आमसभा थियो जसमा खुलेआम सरकारको आलोचना र भण्डाफोर गर्नुका साथै हक लिन सङ्घर्ष गर्न समेत आह्वान गरिएको थियो। त्यसपछि यो आमसभाको भोलिपल्ट नै शुक्रराज शास्त्रीलाई गिरफ्तार गरियो र 3 वर्षको कैद सजाय दिइयो। नेल र हतगडी लगाएका शुक्रराजलाई विशाल नगरदेखि टुणखेलसम्मको जेलसम्म बडो अप्ठ्यारोसँग लगिएको थियो। उनको पछाडि ठूलो भिड जेलको ढोकासम्मै पुगेको थियो। भिडलाई उनले मेरो चिन्ता नलिनुहोस्, तपाईँहरू फर्किनुहोस् भनेर हात जोडी बिदा मागेका थिए। यो नै उनको आखिरी बिदाईमा परिणत भयो, किनकि उनलाई 1997 साल कार्तिक 2 गते धरपकड गरिएका प्रजा परिषदका सदस्य र अन्य जुनसुकै संस्थामा काम गर्ने व्यक्तिहरूसँगै ज्यान सजायकै घोषणा गरियो। त्यसबखत ज्यान सजाय पाउनेमा शुक्रराज, धर्मभक्त, दशरथ चन्द, गङ्गालाल लगायतका 4 जना वीर शहीदहरू थिए। शुक्रराज शास्त्रीले जेलमा पनि कठोर यातना बेहोर्नु परेको थियो। उनलाई वीर अस्पतालमा गएर उपचार समेत गर्न दिएन। उनलाई फाँसी दिने फैसला गर्नुअघि जुद्ध शमशेरले पटक पटक यो सबैको नाइके तय होस्, तँलाई पल्टनले कुल्चाएर मार्नुपर्छ, नेवार ज्यापु इत्यादि अपशब्दहरू प्रयोग गरेर गाली गरिरहन्थे। विक्रम सम्वत 1997 साल माघ 6 गते प्रजा परिषदका सबै सदस्यहरूलाई नेल, सिक्री र हतगडीका साथ पाँच प्रति सैनिकको घेरामा सिंहदरबारको फुटबल चौरमा लगियो। एकछिनमा सदर जेलबाट शुक्रराज शास्त्रीलाई पनि हतगडी, नेल र सिक्रीमा त्यहाँ ल्याइयो। त्यहाँ अघिल्तिर पालामा राणाहरू र चौरमा राणाका भाइ भारदारहरू बसेका थिए। प्रधानमन्त्रीको बिजुली गारद सेना एकतर्फ एटेन्सन पोजिसनमा थियो। केही समयपछि राजा त्रिभुवन, युवराज महेन्द्र र अधिराजकुमारी हिमालयलाई पनि त्यहाँ उपस्थित गराइयो। जुद्ध शमशेर केही समयपछि आए। जुद्ध शमशेरले राजालाई तपाईँलाई किन बोलाएको थाहा छ?
हिन्दुस्तानको नीच जातका सोसलिस्टको इसारामा हाम्रो गाथागाथी ताकिरहेका देशद्रोहीलाई के कस्तो दण्ड सजाय दिन पर्ला भनेर राय लिन बोलाएको हुँ भने। यिनीहरू हाम्रो चिहान खन्न आएका रक्तपात मण्डली हुन्, हामीहरूलाई मार्ने षड्यन्त्र गरिरहेका छन् भनिरहँदा शुक्रराज शास्त्री एक्लैले जुद्ध शमशेरलाई एक्लै बोलिरहनु उचित भएन, यति धेरै भाइ भारदारको बीचमा एक्लै बोलिरहन सुहाएन भनी बीचमा कुरा काट्दा जुद्ध शमशेर रिसाएर तँलाई नै मार्नुपर्छ भने। यसो भन्दा शुक्रराजले भने, म मर्न तयार छु, तर इन्साफ चाहिन्छ, को देशद्रोही हो भन्ने कुरा हामीलाई बताउने मौका दिनुपर्छ अनि यो सभामा उपस्थित भाइ भारदारहरूले फैसला गरून् कि को देशद्रोही हो भन्ने कुरा। यो सुनिसकेपछि जुद्ध शमशेर खुब रिसाए। त्यसबखत जुद्ध शमशेरले यी अपराधीहरूलाई के गर्ने भनेर सोद्धा माइला गुरुजु हेमराज, पण्डित सोमनाथ सिगदेल, काजी रत्नमान, कमान्डर यज्ञविक्रम धमला आदिले विभिन्न धर्मशास्त्र र राजकाज ऐनको दुलाही यिन अभियुक्तमा ज्यान सजाय दिनुपर्छ भने। त्यसबेला पनि शुक्रराजले महाराजले मात्र यहाँ बोल्ने, हामीहरूले केही भन्नै नपाउने हो भने मेरो भन्नु केही छैन, तर यदि यो सभा हो भने यहाँ उपस्थित सबैले बोल्न पाउनुपर्छ। महाराजको मलाई मार्ने इच्छा छ भने मारिदिँदा हुन्छ, आत्मा अमर छ, तसर्थ मर्न डराउँदिन। तर महाराजसँग र यो सभासँग म एउटा प्रश्न गर्न चाहन्छु। ज्यान सजाय पाउनुपर्ने खालको अपराध मैले किनै गरेको छु? यो प्रश्न होस्। जेलभित्र बस्दा बस्दै ममाथि अनेकौं आरोप लगाइरहेका छन्, ती कसरी साबित हुन्छन्? अर्को कुरा, यहाँ राज्यद्रोहीलाई धर्मशास्त्रमा तोकिएका विभिन्न सजायको चर्चा चल्यो, तर शासकहरूका लागि धर्मशास्त्रले तोकिएको सजायहरूको कुरा पनि यहाँ उठाउनु पर्ने हो। उनले यसरी प्रजाहरूलाई शोषित दलित पारी आफ्नो स्वार्थ पूर्ति गर्न खोज्ने शासकहरूलाई पनि धर्मशास्त्रमा सजाय तोकिएको छ उद्धृत गर्न पाऊँ भन्दा जुद्ध शमशेरले उनीमाथि जताभावी अपशब्दहरू प्रयोग गरे। यी सबैको नाइके तै होस्, तँलाई पल्टनले कुल्चाएर मार्नुपर्छ भने। त्यसपछि श्री 5 र श्री 3 दरबार फर्किए। केही बेर पुनः विशेष अदालत राजबन्दीहरूसहित सिंहदरबारमा बस्यो। एकजना खरदारले फैसला सुनाए। प्रत्येक राजबन्दीको नाउँका साथै उनलाई तोकिएको सजाय पनि पढियो। उक्त फैसलामा सजाय पाउनेहरूको सूचीमा सर्वप्रथम नाउँ शुक्रराजकै थियो र उनलाई सर्वस्व हरण गरी ज्यान सजाय दिने भनेर तोकिएको थियो। तर शुक्रराजलाई त्यसअघि नै त्यहाँबाट लगिसकेको थियो। उनलाई मृत्युदण्ड तोकेपछि कुनै किसिमको सुनवाई भएन। उनलाई राणाहरूले आफ्नो शर्त मानेमा रिहा गर्ने प्रस्ताव गरेका थिए, तर शुक्रराज शास्त्रीले राणाहरूलाई उनलाई गिरफ्तार गरेकोमा क्षमा नमागुन्जेल ती शर्तहरू वास्ता नगर्ने बताए। त्यसपछि विक्रम सम्वत 1997 साल माघ 10 गते रातको ठिक 12 बजे शुक्रराज शास्त्रीले पवित्र बागमती नदीमा स्नान गरे र गीताको पाठ गरे अनि खरीको बोटमा फाँसीको डोरी झुन्डाएको देखेर प्रसन्नतापूर्वक भने, जुद्ध शमशेर आज मेरो प्राण लिन बडो उत्सुक छ, तर म मर्दिन, मेरो आत्मा अमर हुनेछ। यस आत्माले राणा सरकारको ध्वंस विध्वंस भएको बादलपारी आकाशमा गएर हेर्नेछु। यस नश्वर देह मातृभूमिको चरणमा अर्पण गर्नु मेरो ठूलो सौभाग्य हो। यति भनी चारैतिर राणाले घेरिएका उनले रुखको फाँसी आफ्नो गलामा लगाए र जीवनको लीला समाप्त पारे। माघ 11 गते बिहान उज्यालो हुने बित्तिकै बागमती नुहाउन आएका नेपाली जनताले पचलीको रुखमा झुन्डिएको शुक्रराज शास्त्रीको लास देखे। लासमा डम्बर कुमारीको लुगामाथि घरबाट आमाले तेगेर पठाएको फलाटिनको खैरो भोटो थियो। निलो मसिनो किनारा भएको सेतो धोती बेरेका। जनैमा झुन्डिएको साँचो तल भोटो बाहिर देखिएको थियो। टाउको मुडुलो, दारी लामा। उनको छातीमा भर्खरै शिक्षा पाएका नवयुवकलाई भड्काएर देशमा विद्रोह फैलाउने र राजकाजमा समेत चलेको हुनाले यस्तो सजाय भयो भन्ने कागजको बोर्ड झुन्डाएको देखिन्थ्यो। यसरी शुक्रराज शास्त्रीलाई मृत्युदण्ड भएको खबर तिनै सहरमा आँधी बेरीसरह फैलियो।
उपत्यकामा टाढा नजिकका ठाउँहरूबाट आएका मान्छेका तातीले टुँडिखेल, त्रिपुरेश्वर, पचली, कालीमाटीका बाटाहरू भरिभराउ भए। रुख नजिक अत्यन्तै घुइँचो भयो। जनताहरू कोही आफू आफू कुरा गरिरहेका थिए भने कोही सरकारको क्रूरतामा उसलाई गाली गरिरहेका थिए। कमलो मन भएका पुरुष महिलाहरू त्यहीँ तरतरी रोइरहेका थिए। शुक्रराज शास्त्रीको घरमा यो खबर पुग्दा बिहानको 7 बजिसकेको थियो। उनका परिवारका सदस्यहरू पचली गएर शुक्रराज शास्त्रीको पार्थिव शरीरमा श्रद्धाञ्जली गरेर फर्किँदा बिहानको 9 बजिसकेको थियो। त्यसको एकछिनपछि 85 वर्षका पिता माधवराज जोशी पनि पचली पुगे। सन्यासी बनिसकेको हुनाले उनले गेरुवा वस्त्र लगाएका थिए। लट्ठीको सहारामा रुखमुनि उभिएर शहीदको वीरगति पाएका आफ्ना छोराको लासलाई उनले 3-4 चोटि घुमेर नमस्कार गरेर श्रद्धाञ्जली चढाए। रुखमा झुन्डिएको लास जनतालाई भयभीत बनाउन दिनभरि नै प्रदर्शनीमा राखियो। उक्त दृश्य नेपाल प्रजा परिषदका र गिरफ्तार गरी थुनिएका अरू व्यक्तिहरूलाई पनि राणा सरकारले देखाएर आतंकित पार्ने प्रयास गरेको देखियो। क्रूर राणाहरूले समयमा काजक्रिया गर्न लास माग्दा नदिएपछि परिवारका सम्बन्धित मान्छेहरू जसले मार्यो उसैले क्रिया गरोस् भनी फर्किए। झमक्क साँझ परिसकेपछि हेर्न आउने मानिसको भिड पनि कम भयो। उनका भतिजा प्रयागराज र भानुराजलाई पुलिसले घरकपट गरेर घिसार्दै पचली पुर्याए। प्रयागराजका अनुसार एकजना सिपाहीले फाँसीको डोरी काट्न लगाउँदा पार्थिव शरीर जमिनमा लडेको थियो। मरेर पनि शुक्रराजलाई सुख भएन। उनको लासलाई शान्ति मिलेन। लाससित पनि सरकारलाई रिस थियो। अमरराजका छोरा प्रयागराज र भानुराजलाई गोपाल मास्केले पनि ठूलो श्रद्धा देखाएर नडराइकन लासको दाह संस्कार गर्ने काममा सघाएका थिए। शुक्रराजको लासलाई टेकु दोभानको काजीघाट लगियो। उनलाई चिता बनाउन बागमती नदीको चिहान प्रयोग गर्न पनि दिइएन। नदीमा बगिरहेको पानीमाथि उनको चिता बनाउनु पर्यो। पानीमाथि चिता बनाउन मात्रै 72 रुपियाँको दाउरा लागेको थियो रे। 1997 सालको काठमाडौँको माघ महिनाको मध्यरातको समय बागमतीको हावा पुलिसको घेराभित्र पानीमाथिको चितामा लास चलाउन निकै कठिन पर्यो। शुक्रराज शास्त्रीलाई मात्रै ज्यान सजाय दिएर लासको दुर्दशा गरेर मात्र नपुगी उनलाई दागबत्ती दिनेले समेत दण्ड र सजाय भोग्नु पर्यो। बागमतीमा चिताको खरानी बगाएर झिसमिसे बिहानमा घर पुगेका उनका भतिजालाई पुलिसले घर घेरेर झुन्डिएर मरेकालाई दागबत्ती दिएको भनी आगो हाल्नेलाई पत्तिया लिन बडा गुरुजु कहाँ हाजिर हुन निर्देशन दियो। जोगी भएको पुरोहितका विरोधी शुक्रराजका पिता माधवराजलाई ल्याउन नमिले पनि राणाशाहीका अधिकारीहरूले पुलिसको घेराबीच भतिजा प्रयागराजलाई पत्तिया लिन बडा गुरुजु कहाँ पुर्याए। हुँदैन बिहान मिरमिरेको तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यसरी शुक्रराजको लास जिउँदो मान्छेभन्दा जोसिलो, जाँगरिलो र क्रान्तिमा कीटाणु जन्माउन, हुर्काउन अनि बढाउन सक्ने थियो। त्यसैले नै शुक्रराजको बलिदानले नेपाली जनतामा जागृति आयो र राणा शासनको पतन भयो। त्यसको धेरै लामो समयसम्मको सङ्घर्षको क्रममा धेरै नेपालीहरू शहीद बन्न तयार भए र 2062-63 पछि सामन्ती राजतन्त्रकै पनि उन्मूलन भयो। हस्त, यो थियो नेपाली जनताको स्वतन्त्रताको निमित्त जहानीय राणा शासन विरुद्ध लड्ने वीर शहीद शुक्रराज शास्त्रीको कथा। तपाईलाई उहाँको यो जीवन कहानी कस्तो लाग्यो? मन परेमा लाइक र आफ्ना विचारहरू भए अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी दिनदिनै यस्तै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँका हरेक दिन शुभ रहन्। नमस्कार। विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।